एखन हम प्रादेशिक अस्पताल जनकपुर के बाहर में छी। मूल द्वार पर ताला लागल छै, प्रवेश द्वार जे छै से ताला लागल छै। यो मूल द्वारमा ताला लागेको छ। यहाँ छेउबाट जाने बाटो छ, छेउबाट जाने बाटो छ। अब यही हो, यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। नेपाल रेड क्रस सोसाइटीको दुईटा एम्बुलेन्स, तिनवटा एम्बुलेन्स यहाँ छ। यही एम्बुलेन्स अहिले बिरामीलाई, कोरोना सम्भव सङ्क्रमित बिरामीहरूलाई उपचारका लागि आएका छन्। अस्पताल विकास समितिका अध्यक्ष हुनुहुन्छ सञ्जय सिंह, यहाँ चिकित्सकहरू हुनुहुन्छ, यहाँ स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। अहिले मेसिन प्रयोगशालाका लागि मेसिन जडान हुने अवस्था छ। प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष हुनुहुन्छ सञ्जय सिंहजी, उहाँसँग हामी कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
के के सेवा सुविधाहरू यहाँ आजसम्म भयो? प्रयोगशाला स्थापना
प्रयोगशाला स्थापना हाम्रो भइ नै रहेछ, किनभने अब जुन किसिमको मेसिन PCR machine आएको छ त्यो मेसिनको हिसाबमा हामीसँग त्यो प्रयोगशाला जुन तयार रुम हुनुपर्ने सेटअप त्यो थिएन। त्यो हिजोदेखि हाम्रा यहाँका सम्पूर्ण डाक्टर साहबहरूदेखि लिएर कर्मचारीहरू सम्पूर्ण लागेका छ। अनि हाम्रो त्यो मेसिन लिएर केन्द्रबाट पनि आउनु भएको छ, उहाँ पनि आफै लागिराख्नु भएको छ। हाम्रो समितिका सदस्य सम्पूर्ण लगायत हामी लगिरहेछौँ। तर आज जुन एउटा यो ब्लक गर्नुपर्ने या ढोका बन्द गर्नुपर्ने त्यो चाहिँ एकदमै अनिवार्य छ, किनभने त्यो भोलि गएर त्यो भाइरस चाहिँ लिक नहोस् टेस्टको क्रममा, त्यसको लागि आज अहिलेसम्म हुँदैछ। मलाई लाग्छ कि रातिसम्म सायद सेटअप हुन्छ होला। भोलिदेखि कोरोनाको टेस्ट यहाँ सुरु हुने अवस्था।
कहाँ कहाँ जडान गर्नुभयो?
यो ओपिडी बिल्डिङको माथिपट्टि हो,
यो बिल्डिङको माथिपट्टि
जहाँ हाम्रो पहिलेदेखि प्रादेशिक ल्याब हाम्रो सेटअप थियो, त्यसको छेउमै त्यो रुम तयारी भइरहेछ र भोलिदेखि सायद हाम्रो हुन्छ होला। तर आज रातिसम्म सायद तयार हुन्छ। तर यो लकडाउनको कारणले गर्दा पनि हामीले सामानहरू पाउनु चाहिँ गाह्रो भइरहेछ, म्यान पावर पनि पाउन गाह्रो भइरहेछ।
मङ्गलबार साँझ आयो, मैले कुरा गरेँ। हेर्नुहोस्, तपाईँहरूले कोठा हिजो 2 बजे मात्र दिनुभयो, माथि मेसिन पुर्याउनका लागि पनि जनशक्ति थिएन, माथि मेसिन लग्न पनि कति गाह्रो भयो होइन।
अभियसली एकदमै सही हो।
त्यसपछि पार्टिसन थिएन, केही पनि थिएन। यत्रो एक त प्रदेश सरकारले नै अरू अरू प्रदेशले चाहिँ हेलिकप्टरबाट ल्याए, तपाईँहरूले चाहिँ गाडी पठाउँ, गाडी उतैबाट गाडीबाट आयो प्रयोगशालाको। मतलब यति हेलचक्रिया किन छ हो?
हेर्नुहोस्, सब एकदमै राम्रो प्रश्न उठाउनु भयो यहाँले। 350 केजीको मेसिन दुई तल्लामा चढाउनु पर्ने, यो नयाँ ओपिडीको बिल्डिङ हाम्रो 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 जहाँ हाम्रो होइन, भर्खर तयार भएको यो बिल्डिङ हो।
त्यही त, लिफ्ट छैन र यसमा? लिफ्ट छैन?
यसपालिको कार्ययोजनामा हाम्रो लिफ्ट थियो, लिफ्ट नभएर अब 3.5 क्विन्टलको मेसिन चढाउनु पनि वास्तवमा कति जनशक्ति चाहिन्छ यहाँलाई थाहा होला।
हजुर हजुर।
हामी आफै त्यहाँ उभिएर
हेर्नुहोस् त, उहाँ स्वास्थ्यकर्मी होइन, एकछिन म हेरिदिउँ। उहाँ चाहिँ के रेनकोट लाउनु भएको छ? स्वास्थ्यकर्मीहरूले रेनकोट लगाएको देखिरहेको छु म, होइन?
होइन के भन्छ भने त्यो
रेनकोट होइन त्यो तपाईँको?
वेटको हिसाबमा पनि माथि लग्न गाह्रो थियो।
हजुर हजुर, ठिकै छ, ठिकै छ।
अनि कोरोना भनेको त प्रायोजित आएको होइन, अचानक आएको हो।
हो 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 हो।
त्यो हिसाबको जुन अहिले मेसिन छ, मेसिन अब त्यो 350 केजीको हो, त्यसको लागि चाहिँ जुन हिसाबको कोठा हुनुपर्ने थियो त्यो हामीसँग थिएन। त्यसको लागि अब ड्रिल गरेर फेरि त्यो पुरा जाम गरेर त्यसपछि त्यो वास बेसिन लगाएर सम्पूर्ण तयारी गरेर तयारी गर्ने हो। मान्छे अब हचुवाको भरमा त्यत्तिकै सुरु गऱ्यो भने त्यसको साइड इफेक्ट पनि आउला, त्यसको कारणले ढिलो भएको हो।
तपाईँसँग पनि कुरा गर्दैछु, एकछिन बस्नु है। अहिले पार्टिसनहरू सेटअप भइसक्यो, रातिसम्म काम सुरु भइहाल्छ, सम्पन्न भइहाल्छ।
भइरहेछ।
ल ल ल,
हामी एकदम सम्पूर्ण यहाँ हाम्रो अस्पतालको सम्पूर्ण कर्मचारी यहाँ लागि परेछ।
ठिक। अध्यक्षजी, यहाँ आइसोलेसन वार्ड पनि बनाइएको छ, कतिवटा बेड छुट्याइएको छ, कतिजना भर्ना छन्, चिकित्सकहरू स्पेसल कोरोनाका लागि के के छन्, सबै बताइदिनु न।
सातवटा बेड अहिले हामीसँग तयार अवस्थामा छ। त्यसको लागि फेरि त्यसको अब कोरोना देखियो भने 5वटा चाहिँ ट्रिटमेन्टको लागि 5वटा बेड छ र आवश्यकता परेको खण्डमा हामीले यहाँ 50-100 को सङ्ख्यामा हामी तयारी गर्न सक्छौँ।
अहिले 7वटा मात्रै भर्ना भएको।
सातवटा अहिले छ, किनभने लक भनौँ अहिलेसम्म देखा परेको छैन। र हाम्रो सेवा भन्नाले अब पहिलेदेखि चलिआएको इमर्जेन्सी 24 घन्टा चालु छ, मेटर्निटी प्रसुति हाम्रो 24 घन्टा चालु छ, आइसियु चालु छ, ल्याब हाम्रो चलिरहेछ, हाम्रो एक्सरे चलिरहेछ र ओपिडीको पहिलेको संरचनालाई हामीले त्यो मर्ज गरेर अहिले फिभर क्लिनिकको रूपमा डेली सञ्चालन भइरहेछ। 50देखि लिएर 70-80सम्म पेसेन्ट चाहिँ दिनु आउने गरेछ र त्यो भइसकेको छ।
चिकित्सकहरूलाई दिनुभयो स्वास्थ्य सामग्रीहरू, पिपिई वा ग्लोभ्स?
वा के के भनेको छ सर?
यहाँ त हामीले के बुझ्नुपर्छ भने पिपी भनेको कसलाई जरुरी हो? वास्तवमा त्यस्तो शङ्कास्पद पेसेन्ट आयो, त्यो शङ्कास्पद पेसेन्टलाई इन्टरटेन गर्ने डक्टर र स्टाफहरूले चाहिएको हो।
तर सबैलाई त इमर्जेन्सीमा पठाइदिन्छ नि, इमर्जेन्सीका चिकित्सकलाई त कम दिनु पर्थ्यो होला नि त।
होइन, इमर्जेन्सीमा के छ भने अब शङ्कास्पद होइन होइन होइन, अहिले तुरुन्तै चाहिँ इमर्जेन्सीमा जाने होइन।
सुरुमा त इमर्जेन्सीमा जान्छ नि सबै त।
फिभर क्लिनिक छुट्टै चलिरहेछ अनि आइसोलेसन हो, आइसोलेसनमा पठाउनु पर्ने हो र अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर, कति पिपी छ तपाईँसँग?
र जसलाई जरुरी छ, जसलाई जरुरी छ, जुन डक्टर र जुन स्टाफलाई जरुरी छ त्यसको लागि हामीसँग उपलब्ध छ, तर अपुग छ।
हो हो, कति छ सङ्ख्या भनिदिनुहोस् न, तपाईँसँग कति छ?
तर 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 सङ्ख्या आज पनि आउनुपर्ने हो। अब एकिन छ त्यसले भन्न सकिन्न, तर जति आवश्यकता अहिले हो, अहिले आवश्यकता अहिले काम रुकिरहेको छैन, हामीसँग उपलब्ध छ, चलिरहेछ।
हजुर, यो प्रयोगशाला कसको स्वामित्व हुने हो? प्रादेशिक अस्पतालको स्वामित्व हुने हो कि या प्रदेश स्वास्थ्य प्रयोगशाला छ त्यसको स्वामित्वमा हुने हो?
हाम्रो प्रादेशिक अस्पतालको बिल्डिङमा हो, हाम्रो ल्याबको कर्मचारी यहाँको, अनि त्यसपछि प्रादेशिक प्रयोगशालाको कोअर्डिनेसनमा चल्ने हो यो संयुक्त रूपमा, किनभने एउटा हातले पुग्दैन, हात जोडेर अहिले हिँड्ने अवस्था छ। हात जोडेर हिँड्नुपर्ने अवस्था भएकोले हाम्रो प्रादेशिक अस्पताल र प्रादेशिक प्रयोगशालाको कोअर्डिनेसनमा चल्ने हो।
हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्छ प्रादेशिक प्रयोगशालाका स्वाब सङ्कलन गर्ने ल्याब टेक्निसियन युगल किशोर यादव, होइन?
हजुर
उहाँसँग हामी कुराकानी गर्दैछौँ। युगलजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो तयारी छ अहिलेसम्म? तपाईँहरूले कतिजनाको स्वाब कलेक्सन गर्नुभयो? प्रयोगशाला सेटअपको अवस्था कस्तो भयो? के के भयो?
अहिलेसम्म हामीले यो प्रदेशभरिबाट 27 जनाको स्वाब सङ्कलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणको लागि पठाइसकेका छौँ र सबैको रिपोर्ट प्राप्त जानकारी अनुसार एकजनाको रिपोर्ट बाहेक 26 जनाको रिपोर्ट नेगेटिभ आएको छ।
एकजनाको भनेपछि?
एकजना हाम्रो त्यो क्वारेन्टाइनमा, त्यो पनि अहिले अब आधी घन्टा 10 मिनटमा त्यो रिपोर्ट पनि आइहाल्छ।
ए ए ए सबै चाहिँ उहाँहरूको नेगेटिभ आयो। अनि उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ? उहाँहरू कहाँ अहिले आइसोलेसनमा हो या कसको सङ्कलन गरिएको?
क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँहरू 11 जना, बाँकी
11जना को त्यो कतार एयरवेजबाट आएका मान्छेहरू हो?
कतार एयरवेजबाट आएका मान्छे।
धनुषाका 11जना हो, उहाँको नेगेटिभ आयो होइन?
हजुर, धनुषाको उहाँको नेगेटिभ आयो।
त्यसपछि अरू?
4 जना अस्ति त्यही ग्रुपमा हामीले प्रादेशिक अस्पतालबाट पनि सङ्कलन गरेर पठाएको थियो, तिनीहरूको पनि रिपोर्ट नेगेटिभ आयो र आज उहाँहरूलाई डिस्चार्ज गरिदिएको छ।
अनि तपाईँहरूले पाउनुभयो त सवारी साधनहरू? अस्ति त मन्त्रीजीले भन्नुभएको थियो तपाईँहरूको स्वाब सङ्कलन गर्नका लागि मैले एम्बुलेन्स र गाडी भाडामा लिएर सञ्चालन गर्न भनिसकेको छु।
हजुर, एउटा भाडामा हामीले लिइसकेका छौँ, अस्तिदेखि नै गाडी प्रयोग गरिरहेको छौँ।
जनशक्तिहरू थपियो?
जनशक्तिहरू अहिले त थपिया छैन। हिजो हाम्रो
कतिजना हो तपाईँहरू स्वाब प्रयोगशालामा?
यो प्रदेशभरिमा जम्मा 3 जना, अहिले एकजना वीरगन्जबाट, दुईजना हाम्रो यता वीरगन्ज बाहेकका जिल्ला हेर्ने दुईजना मात्रै छौँ हामी।
ए तपाईँ दुईजनाले मात्रै कलेक्सन गर्नुभएको छ?
अहिलेसम्म दुईजनाले मात्रै गइरहेको छौँ।
आफै पुग्नु भएको छ ठाउँ ठाउँमा कि पेसेन्ट आउँछ यहाँ?
आफै आफै पुगेका छौँ।
ए, अनि यो प्रयोगशाला कसको हुने हो? तपाईँहरूको स्वामित्वको हुने हो कि आज स्थापना भइराखेको कोरोना सम्बन्धी प्रयोगशाला कसको हो?
हाम्रो प्रयोगशाला हो, हाम्रो हो। प्रदेश जनस्वास्थ्य प्रयोगशालाको स्वामित्वमा स्थापना भइरहेको भवन मात्रै उपलब्ध गराएको, कार्यालय र जनशक्ति हाम्रो नै हो।
ए, अस्पतालले भवन मात्रै उपलब्ध गराएको हो, कार्यालय तपाईँको रहनेछ? यो कुरा भइसक्यो?
हजुर, भइसक्यो।
ए ए ए अनि यति ढिलो किन भयो?
अब मेसिन अस्ति राति नै आयो होइन। अब यो भौतिक पूर्वाधारहरूको व्यवस्थापन नभएकोले हामीले अब युद्ध स्तरमा काम गरेर आज सकभर 8 बजेसम्म पूर्ण तयारी गरेर हामी गर्छौँ।
आज रातिदेखि जाँच्ने हो?
सकभर त्यस्तै तयारी छ हाम्रो।
हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
उहाँको लिइसकेँ।